जय मसीह, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
आज हामी हाम्रो अगुवा पास्टरको बर्थडे मनाउन यहाँ भेला भएका छौँ। हामी सम्झना गर्छौँ हरेक साल हामी आफ्नो अगुवाको, जसले हामीलाई दुःखमा हामीलाई हौसला दिए जब हामी प्रभुमा पाइलाहरू चाल्दै थियौँ। जतिखेर हाम्रा पाइलाहरू कमजोर थिए, हामी कस्तो अवस्थामा त्यो बेला थियौँ भन्दा, जब एउटा भर्खर हिँड्न थालेको नानी, बामे सर्दै गरेको नानी दुई पाइला हिँड्छ, बङ्ग लड्छ, तीन पाइला हिँड्छ, बङ्ग लड्छ, अनि परबाट उसको बाउआमाले उसलाई चाहिँ इन्करेज गर्छन्, बाबु आऊ आऊ म यहाँ छु आऊ। अनि ऊ हौसलिँदै उसको अगुवा भएतिर जान्छ, बाउआमा भएतिर जान्छ। अनि लड्दै गर्दाखेरि बाउआमा आएर फेरि उसको धुलोहरू टकटकाइदिन्छन्, अनि फेरि त्यो नानी लगातार हिँड्छ, अनि एक दिन जमान हुन्छ, मजाले हिँड्छ। हामी जब प्रभुलाई पायौँ त्यही अवस्थामा थियौँ, बामे सरेको नानीको अवस्थामा, अनि हामी डङडङ लड्थ्यौँ हाम्रो विश्वासमा। अनि हाम्रो पास्टरले त्यसरी नै उठाउँदै हामीलाई, सामुएल रुथ आऊ म यहाँ छु, आऊ म यहाँ छु भन्दै राति दिउँसो बेलुका हर समय हामीलाई उहाँले चाहिँ इन्करेज गर्नुहुन्थ्यो। आज हामी राम्ररी हिँड्न सक्ने भएको छौँ। हामीलाई यहाँसम्म ल्याउनलाई हाम्रो अगुवा पास्टर हेरीको ठुलो योगदान छ। हामी हाम्रो अगुवालाई औधी प्रेम गर्छौँ। प्रिय, हाम्रो अगुवाको नामबाट तपाईँलाई थाहा छ, हामीले हाम्रो छोराको नाम पनि हेरिराखेको थियौँ। यो हेरिराख्नु पनि हामीले एउटा टेस्टामुनी छ। हामी जब विश्वासमा थियौँ, चर्चमा प्रार्थना गर्दै थियौँ, डाक्टरले हाम्रो नानी हुँदैन भनेको थियो, अनि हामी प्रार्थना गर्दै थियौँ। मैले मेरो छेउमा नानीलाई नाच्दै गरेको देख्छु, अनि मैले सबैलाई भने, मैले चाहिँ मेरो छेउमा नानीलाई hallelujah, we are the victory, we are the victory, hallelujah, we are the victory, hallelujah भन्दै सानो नानी मेरो छेउमा नाचिरहेको छ। अनि हामीलाई परमेश्वरले सन्तान दिन गइराख्नु भएको छ भनेर मैले त्यतिखेर नि भनेको थिएँ। अनि डाक्टरले भनेको कुरालाई फेल खुवाउँदै परमेश्वरले हामीलाई यो नानी दिनुभयो, हेरिदिनुभयो। अनि हामीले चर्चमा गवाई बाँडेको थियौँ, यदि हामीलाई छोरी दिनुभयो भने हाम्रो पास्टरनी आमाको नाम मेन्डी थियो, हामी मेन्डी राख्छौँ। प्रभुले हामीलाई छोरा दिनुभयो भने हामी हेरिराख्छौँ, हाम्रो अगुवाको नामबाट राख्छौँ भन्यौँ। प्रिय, तपाईँले योबाट थाहा पाउनुहुन्छ हामी हाम्रो अगुवालाई कति आदर गर्छौँ, प्रेम गर्छौँ। प्रिय, तपाईँ पनि आफ्नो अगुवालाई औधी आदर गर्नुहोस्। तपाईँको अगुवाले तपाईँबाट केही चाहेको हुँदैन, तपाईँबाट केही चाहेको हुँदैन। तपाईँले सक्दा तपाईँको अगुवालाई गर्नुहोस्, नभए पनि तपाईँको अगुवा त दिनरात तपाईँको लागि प्रार्थना गर्ने हुन्छ। तपाईँ चाहिँ त्यो बामे सर्दै गरेको अवस्थाबाट एउटा वैशाख छोराछोरी भएर हिँडेको तपाईँको अगुवा चाहन्छ। तपाईँलाई प्रभुमा हुर्केको बढेको तपाईँको अगुवाले चाहन्छ। तपाईँ कहिले नसोच्नुहोस् कि मलाई परमेश्वरको राज्यमा मेरो अगुवाले डाहा गर्नुहुन्छ, रिस गर्नुहुन्छ। होइन प्रिय, उहाँले कहिल्यै तपाईँलाई रिस गर्नुहुन्न। अनि तपाईँले कहिले पनि आफ्नो अगुवाको मन नदुखाउनुहोस्। तपाईँ कहिले पनि आफ्नो अगुवासित सम्बन्धहरू नतोड्नुहोस्। सम्बन्ध त प्रिय तपाईँसित फेरि एक दिन जोडिन्छ, बिग्रेको सम्बन्धहरू फेरि पनि बन्छ। तपाईँ आफ्नो अगुवालाई यस्तो कुरा नभन्नुहोस्। एक दिन तपाईँलाई आफ्नो अगुवाको अगाडि पर्दाखेरि तपाईँको शिरहरू झुकोस्। प्रिय, आफ्नो अगुवाको सधैँ आदर गर्नुहोस्। तपाईँको अगुवा तपाईँको लागि रुने, तपाईँको लागि कराउने, तपाईँको लागि प्रार्थना गर्ने तपाईँको अगुवा हुनुहुन्छ। हामी हाम्रो पास्टर हेरीको हरेक साल हामी उहाँको जन्मदिनलाई मनाउँछौँ। हामीले जन्मदिन मनाउँदै गर्दाखेरि जब हाम्रो यो भिडियोहरू हेर्नुहुन्छ, हाम्रो पास्टरको आँखाभरि आँसु आउँछ। उहाँ अहिले वृद्ध अवस्थामा पुग्नु भएको छ। एउटा विदेशी, एउटा गोराको जात, अनि उहाँको छोराछोरी उहाँको साथमा छैनन्। तर टाढोबाट मैले एक दिन प्रभुमा डोराएको सामुएल रुथले हेरीले चाहिँ मलाई सम्झना गरिरहन्छन्, मेरो बर्थडे मनाइरहन्छन् भनेर उहाँ रुनुहुन्छ। हामी उहाँलाई ठुलो कुरा केही दिन सक्दैनौँ। जब हामी दुःखमा थियौँ, उहाँले हामीलाई सबै कुराबाट सहायता गर्नुभयो, हामीलाई औधी माया दिनुभयो। फेरि तपाईँलाई एकचोटि सम्झना गराउँछु हाम्रो अगुवा कस्तो हुनुहुन्थ्यो। जब उहाँ जीवनको 25-26 वर्षको उमेरमा, एउटा जवान उमेरमा हुनुहुन्थ्यो, उहाँको एकजना केटीसित इङ्गेजमेन्ट पनि भएको थियो। अब बिहा गर्ने डेटहरू फिक्स भएको थियो, कार्डहरू छापिएको थियो। विवाहको केही दिन अगाडि पवित्र आत्माले उसलाई यसरी भन्नुभयो, हेरी त इन्डिया जानुपर्छ। आफ्नो हुनेवाला दुलहीलाई उसले कुनै कुरा भन्न सकेन। अनि परमेश्वरलाई नि उसले पहिलो प्राथमिकता राखेको कारण इङ्ल्यान्डबाट चाहिँ इन्डियामा, साउथ इन्डियामा चाहिँ ऊ प्रभुको राज्य बढाउनको लागि आफ्नो देशलाई छोडेर जानुभयो। अनि एउटा गोरा उहाँले भन्नुहुन्थ्यो, रेलवे स्टेसनमा ठुलो भिड देख्नुहुन्थ्यो अरे, अनि यसरी भन्नुहुन्थ्यो अरे, म यो भिडलाई सुसमाचार सुनाउँछु। अनि एउटा गिटार बोक्नु भएको हुन्थ्यो अरे, अनि अलिअलि हिन्दीमा गाए जस्तो गर्दाखेरि गोराले हिन्दी गायो भनेर थुप्रो भिडहरू वरिपरि आउँथ्यो अरे। अनि उहाँले उनीहरूलाई परमेश्वरको राज्यको सुसमाचार सुनाउनुहुन्थ्यो। थुप्रै वर्ष इन्डियामा उहाँले त्यसरी बिताउनु भयो। उहाँको उमेर ढल्कियो। त्यसपछि उहाँ इङ्ल्यान्ड फर्केर आउनुभयो। उहाँले कहिले पनि त्यो मग्नी गरेको केटीलाई फेरि भेट्नु भएन। अनि थाहा छ तपाईँलाई, अहिले भर्खर उहाँलाई प्रभुले जोडी दिनुभएको छ। अहिले उहाँले जोडी पाउनु भएको छ। उहाँ अब हामीलाई भेट्न आउँछु भनेर थुप्रैचोटि उहाँले हामी इन्डियामा हुँदा पनि सामेल तिमीहरूलाई भेट्न आउँछु भन्नुभयो, समय मिलेन। यहाँ पनि अस्ति उहाँले टिकट काटिसक्नु भएको थियो हामीलाई भेट्न क्यानाडा आउँछु भनेर, कोरोनाको कारण उहाँले टिकट क्यान्सल भएर आउनु पाउनु भएन। अनि यो पल्ट चाहिँ हामी एकदम एक्साइट छौँ कि हाम्रो अगुवालाई हामीसँग पाउनुको लागि, हामीलाई प्रभुमा डोराउने, हामीलाई हिँडाउने, हामी कमजोर हुँदा लड्दै हाम्रो धुलो टकटकाउँदै प्रभुमा हिँड्न सिकाउने हाम्रो अगुवालाई हामी भेट्नलाई औधी एक्साइट छौँ। उहाँले हामीलाई एउटा स्टोरी भन्न बताउनुहुन्थ्यो। जब हामी युकेमा थियौँ, हामी दुःखमा थियौँ, हाम्रो स्ट्याटसहरू बिग्रेको थियो, हामीसित इमिग्रेसनबाट हाम्रो लागि लेटर आएको थियो रिटर्न हुने, हामीसित केही थिएन, हामी रुन्थ्यौँ, प्रभुले पनि हाम्रो लागि केही गर्नु भएन भनेर हामी एकदम डिस्करेज भएको बेला, रुँदै रुँदै युकेमा हिँड्दै गरेको बेला उहाँ हामी हाम्रो पछि पछि आउँदै गरेर हामीलाई अगालो मार्दै हामीलाई स्टोरी सुनाउनुहुन्थ्यो। थाहा छ तिमीहरूलाई, एक दिन एउटा मान्छे, धनी मान्छे, उसित सबै कुरा थियो। अनि उसले यसरी सोच्थ्यो, ओहो परमेश्वर, म धन सम्पत्ति हुँदा म सँगसँगै हिँड्नु हुँदो रहेछ। किनभने उसले आफ्नो छायालाई सँगसँगै हिँडेको देख्थ्यो। अनि उसले यसरी भन्थ्यो, thank you lord Jesus, तपाईँ म सँगसँगै हिँड्नुहुँदो रहेछ छाया भनेर, आज मेरो उन्नति प्रगति तपाईँले गराउनु भयो, तपाईँलाई धन्यवाद भन्दै परमेश्वर सँगसँगै हिँडेको अनुभव गर्थ्यो। तर एक दिन उसलाई दुःख आयो, कष्ट आयो, उसको सबै कुरा गुम्यो। त्यतिखेर उसले पछाडि फर्केर हिँड्यो, उसले आफ्नो छायालाई पनि देखेन। अनि यसरी भनेछ, तपाईँ परमेश्वरले मलाई त्याग्नु भएछ भनेर ऊ रिसाउँदै गर्दा फेरि एकचोटि निहालेर पछाडि हेर्छु भन्दै पछाडि हेर्दा उसले त्यहाँ आफ्नो पछाडि पाइलाहरू देख्छ। अनि उसले यसरी भन्छ, प्रभु तपाईँले मलाई त त्याग्नु भएको रहेनछ, तपाईँले मलाई त बोकेर हिँड्नु भएको रहेछ। हालेलुया। उसले पछाडि हिँड्दै गरेको पाइलालाई चाहिँ प्रभुको पाइला सम्झना गर्छ, प्रभुले मलाई बोकेर हिँड्नु भएको कुरा गर्छ। यसरी हामीलाई इन्करेज दिनुभयो। अनि हामी दुःखमा, हामी कठिन घडीहरूमा हामी गुज्रिँदाखेरि हाम्रो अगुवाले हामीलाई सबै कुरा गर्नुभयो। एकचोटि हामी हाइडी बेकर भन्ने एकजना ठुलो मिसनरी हुनुहुन्छ, तपाईँहरूले सायद जान्नुहुन्छ, उहाँले ठुलो काम गर्नुभएको छ। उहाँको एउटा ब्रान्चमा हामीले इन्डियाको बेलेघट्टा भन्ने ठाउँमा काम गर्न जान हामीले पायौँ तिन महिनाको लागि। हामीलाई अगुवाले पठाउनु भयो। हामी केही जान्दैन थियौँ बाइबलको कुराहरू। अनि त्यतिखेर हाम्रो विरुद्धमा पनि त्यहाँको मान्छेहरू थुप्रै खडा भए, यो नेपालीहरूलाई किन यसरी मिसनरी बनाएर पठाएको होला, हामी यहीँको मान्छे छँदै थियौँ नि। हाम्रो अगुवाहरूबाट नम्बर लिएर आउँदैन थुप्रै अगुवाहरूलाई मेसेजहरू गरे कि यिनीहरूलाई खर्च गर्ने पैसा हामीलाई गर, यिनीहरूलाई नगर, यिनीहरूले प्रभुको बारेमा केही पनि जान्दैनन्। थाहा छ, त्यतिखेर चाहिँ हाम्रो अगुवाले भन्नुभयो, हेर सामुएल रुथलाई म चिन्दछु, यिनीहरू कस्तो छन् भनेर म जान्दछु, त्यसैको कारण सामुएल रुथ त तिमीहरूले भनेको कुरालाई म सुन्नेवाला छैन, उनीहरू कहिले गलत छैनन् भनेर पास्टरले जवाब दिनुभयो। प्रिय, तपाईँको पास्टर तपाईँले गल्ती गर्दा पनि, तपाईँले बिगार गर्दा पनि, तपाईँले बाटो बिराउँदा पनि तपाईँको अगुवा चाहिँ त्यो अगुवा हो यसरी भन्नुहुन्छ। त्यो मेरो मेम्बर, त्यो मेरो घरको परिवार, त्यो मेरो छोरा, त्यो मेरो छोरीले कहिले गल्ती गर्दैन, त्यो मेरा छोराछोरी राम्रो छन्। तपाईँ जसले आरोप लाउँदै हुनुहुन्छ, आरोप लाउनेहरू गलत हुनुहुन्छ, यसरी जवाब दिन्छ। प्रिय, तपाईँ आफ्नो अगुवालाई कहिले नभुल्नुहोस्। तपाईँको अगुवा जान्दैन होला, तपाईँको अगुवा पढेको छैन होला, तपाईँको अगुवा अनपढ होला, तपाईँको अगुवा दान वरदानले भरेको छैन होला, तर तपाईँ हुनुहुन्छ भने तपाईँ आफ्नो अगुवाको सारथी बनिदिनुहोस्। प्रिय, जसरी तपाईँ र हामीलाई थाहा छ, हारुन र हुरले चाहिँ मोसाका दुईटा हात जबसम्म माथि ठडाइराखे तबसम्म इजरायलीहरू विजयी भइराखे। जब जब उनीहरूका हातहरू थाक्थे इजरायलीहरू हार्थे। मेरो प्रिय, आज तपाईँ आफ्नो अगुवालाई हराउने, उहाँको छोराछोरी नबन्नुहोस्। आफ्नो अगुवालाई विजय तुल्याउने उहाँको हारुन र हुर जस्तो छोराछोरी भएर सेवाकाईमा साथ दिनुहोस्। प्रिय, तपाईँसित भएको दान वरदान, तपाईँसित भएको चाहिँ बुद्धि ज्ञान, एउटा पाटो त तपाईँको अगुवाको प्रार्थनाको कारण पनि हो। आज हामी यहाँ छौँ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, एउटा पाठ, एउटा महत्त्वपूर्ण पाठ हाम्रो पास्टर हेरीको प्रार्थना, हेरीको इन्करेज हो। हामी एउटा लरभरिँदै गरेको अवस्थामा इन्डिया फर्केर आयौँ। परमेश्वरको योजनामा इन्डिया जानुपर्छ भनेर हामीलाई परमेश्वरले भन्नुभयो। केही नजानेको अवस्थामा इन्डिया गयौँ। हामीलाई दिन रात टेलिफोन सम्पर्कमा रहेर ती हामीलाई परमेश्वरको वचन टेलिफोनबाट भएर सुनाएर भए पनि, अनलाइनबाट सुनाएर भए पनि, हामीलाई क्लासहरू दिएर भए पनि हामीलाई हाम्रो अगुवाले खडा गर्नुभयो। प्रिय, यसकारण तपाईँ आफ्नो अगुवालाई ठुलो कुरा दिन सक्नुहुन्न होला, सानो खुसी दिन सक्नुहुन्छ। सानो खुसी नै तपाईँको अगुवाको लागि पर्याप्त हुन्छ। बाइबलले यसरी भन्छ, हिब्रू 13:7 तपाईँ जानुभयो भने म सानो यसरी तपाईँलाई वचन सुनाउँछु। त्यसरी भन्छ, आफ्ना अगुवाको सम्झना राख, आफ्ना अगुवाहरूको सम्झना राख। हालेलुया। जसले परमप्रभुको वचन तिमीहरूलाई सुनाए तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हालेलुया। यसरी भन्छ हिब्रू 13:7 आफ्नो अगुवाहरूको सम्झना गर। आज हामी ठुलो पास्टर भयौँ होला, ठुलो प्रचारक भयौँ होला, शिक्षक भयौँ होला, प्रेरित भयौँ होला, अगमवक्ता भयौँ होला। प्रिय, तपाईँ आफ्नो ठाउँ छोडेर टाढो पुग्नुभयो होला बोर्डरहरू क्रस गर्दै। के तपाईँ फर्केर आफ्नो अगुवालाई हेर्नुभएको छ? तपाईँको अगुवा त्यही ठाउँमा बसेर तपाईँको लागि प्रार्थना गरिरहेको छ, मेरो छोरा अझै तिमी टाढो जाऊ, प्रभु मेरो छोराछोरीलाई अझै तपाईँले चलाइदिनुहोस् भनेर अगुवा त्यही ठाउँमा बसेर प्रार्थना गरेको छ। उसले दुःखमा सुखमा हरेक परिस्थितिमा तपाईँको लागि प्रार्थना गरेको छ। आज म तपाईँलाई भन्दछु, आफ्नो अगुवातिर फर्किनुहोस्, आफ्नो अगुवालाई टाढो भएर पनि फोन गर्नुहोस्, सम्झना गर्नुहोस्। तपाईँले एउटा ठुलो कुरा नदिए पनि सानो कुरा आफ्नो अगुवालाई दिनुहुन्छ नि, तपाईँको अगुवा खुसी हुन्छ, खुसी हुन्छ। ठुलो कुरा चाहिँदैन तपाईँको अगुवालाई, किनभने तपाईँको अगुवा जब बुढेसकाल लागिसकेको हुन्छ, तपाईँ जवान हुनुभएको हुन्छ, त्यतिखेर तपाईँको अगुवालाई धेरै कुराको आवश्यक पर्दैन। तपाईँको माया, तपाईँको सम्झना, तपाईँले गुरुबा मलाई कस्तो अवस्थाबाट हुर्काएर यहाँसम्म पुर्याउनु भयो, आज म जे छु गुरुबा एउटा ठुलो पार्ट तपाईँको कारण छु, तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ मेरो जीवनमा भनेर आफ्नो अगुवालाई हौसला दिनुहोस्। अनि म फेरि तपाईँलाई यसरी भन्छु, ओठले मात्र होइन, आफ्नो मनबाट आफ्नो अगुवालाई आदर गर्नुहोस्। तपाईँ पनि आजको हामीले यो भिडियो सेयर गर्नुको कारण तपाईँ यदि कोही हुनुहुन्छ आज अगुवालाई बिर्सिनु भएको छ भने आफ्नो अगुवाको सम्झना गरिदिनुहोस्। आज तपाईँको अगुवाको बर्थडे हो भने सानो केक काटेर भनी ह्याप्पी बर्थडे भनेर भनिदिनुहोस्। जसले तपाईँको लागि वर्षौँदेखि प्रार्थना गरे, दिनमा रातमा मध्यरातमा बिहानी पख तपाईँको लागि घुँडा टेकेर परमेश्वरसित तपाईँको उन्नति प्रगति, तपाईँ प्रभुमा गहिरिनु हो भएको होस् भनेर तपाईँको लागि प्रार्थना गरे। आज तपाईँ पनि आफ्नो अगुवाको लागि एकछिन घुँडा टेकिदिनुहोस्, आफ्नो अगुवाको लागि घुँडा टेक्न थाल्नुहोस्। तपाईँको अगुवालाई पनि तपाईँको प्रार्थनाको खाँचो छ। अनि यसमा चाहिँ जब तपाईँले आफ्नो अगुवालाई खुसी पार्नुहुन्छ, तपाईँसित परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर पिता खुसी हुनुहुन्छ। किनकि यो बाइबलको वचन चाहिँ सबै कुरा चाहिँ पवित्र आत्माद्वारा लेखिए, पवित्र आत्माले भन्नुभएको कारण लेखिए। अनि यहाँ सबै कुरा चाहिँ परमेश्वरको वचन हो, यो वचन हो, यो सबै बाइबलको एक एक शब्द परमेश्वरको वचन हो। अनि हिब्रू 13:7 भन्छ, आफ्नो अगुवाहरूको सम्झना गर, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ, तिनीहरूले कसरी दुःखमा सुखमा सेवाकाईमा स्थिर भएर रहे। प्रिय, सेवाकाई भनेको त समुद्रको छाल जस्तो ओर्लेर आएर बिलाउने होइन प्रिय। यो त एकनासले बगेर त्यो समुद्रको पानी चारैतिर पुगे चाहिँ प्रिय तपाईँ स्थिर भएर परमेश्वरमा बढिराख्ने कुरा हो, रहिराख्ने कुरा हो। तपाईँको गहिराईलाई परमेश्वर बाहेक अरूले झाँक्नै सक्दैन प्रिय। तपाईँको गहिराई, तपाईँ कुन गहिराईमा परमेश्वरले तपाईँलाई लानुभएको छ परमेश्वर जान्नुहुन्छ। तपाईँ आफ्नो अगुवालाई सम्झना गर्नुहोस्, अगुवालाई आदर गर्नुहोस्। अनि आज हाम्रो लागि विशेष दिन, आज जुन 15 हाम्रो अगुवाको जन्मदिन। हामीले जन्मदिन मनाउँछौँ, परमेश्वरलाई प्रे गर्छौँ अनि यही प्रार्थना गर्छौँ कि प्रभु येशूले हाम्रो अगुवालाई धेरै धेरै आशिष दिनुहोस्, सेवाकाईमा अझै धेरै गहिरो गहिरो रूपमा उहाँले चलाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया।
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको चरणमा आउँदछु प्रभु।
रिखोरा लाबा सान्दारा लाबा साखरा लाबा से ओ राबा शान्दारा लाबा सिखिरिया लाबा ओ राबा बाबा शान्दारा लाबा से।
यस घडी मेरो परिवारलाई हामी तपाईँको चरणमा आउँदछु। आज विशेषको दिन तपाईँले जुटाउनु भएको छ प्रभु।
प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो अगुवा हेरीको लागि।
साँच्चै नै परमेश्वर बाबा, यो समय तपाईँले दिनुभयो, तपाईँले यो समय जुटाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु इङ्ल्यान्डमा रहेको हाम्रो पास्टर हेरीको लागि प्रार्थना गर्छौँ, जसले हामीलाई दुःखमा साथ दिए, जसले हाम्रो लागि अथक प्रार्थना गरे।
आज साँच्चै नै प्रभु तपाईँले जुन प्रेम तपाईँले त्यो पास्टर हेरीद्वारा फैलाउनु भयो, आज साँच्चै नै तपाईँको त्यो हरेक कुराहरू तपाईँले हामीलाई गाइड गर्नुपर्ने, हामीलाई प्रेम, हाम्रो खाँचो घटी कमीहरूमा स्वयं प्रभु तपाईँ त्यो छोरा भइकन चाहिँ तपाईँले त्यो छोरालाई प्रयोग गर्नुभयो आज मेरो परिवारको निम्ति।
प्रभु आज हामी जहाँ छौँ, तपाईँको राज्यमा जहाँ खडा छौँ, उनको एउटा महत्त्वपूर्ण पार्ट हो। प्रभु आज हाम्रो अगुवालाई तपाईँ स्वस्थ राख्नुहोस्, हाम्रो अगुवाको उन्नति प्रगति होस्, उनलाई कुनै नराम्रो कुराले छुन नसकोस्। प्रभु उहाँको घरको वरिपरि तपाईँको आफ्नो स्वर्गदूतहरू हामी बोल्दछौँ। प्रभु हाम्रो अगुवा उहाँको परिवारमा जकरिया 2:5 को आगोको प्रोटेक्ट बोल्दछौँ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यको भन्दछौँ परमेश्वर बाबा।
प्रभु तपाईँले भन्नुहुन्छ, म मेरो छोराछोरीको वरिपरि चारैतिर आगोको पर्खाल भएर रहन्छु।
तपाईँले पास्टर हेरी जस्तो एउटा असल बुबा हामीलाई तपाईँले दिनुभयो, जसबाट चाहिँ तपाईँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि जसबाट चाहिँ तपाईँले जसलाई प्रयोग गरी चाहिँ तपाईँले हाम्रो परिवारलाई हर एक कुरामा तपाईँले सहायता अनि मद्दत गर्नुभयो।
तपाईँ आफ्नो छोराछोरीको वरिपरि आगोको पर्खाल भएर रहने परमेश्वर, हामी यस घडी यही पुकारा गर्छौँ, प्रार्थना गर्छौँ हाम्रो पास्टर हेरी उहाँको परिवार प्रभु वरिपरि तपाईँको आगोको प्रोटेक्ट भएर तपाईँ रहिदिनुहोस्।
प्रभु त्यो छोराको साथमा तपाईँ रहनुहोस्, त्यो छोराको सेवाकाईमा रहनुहोस्, त्यो छोराको आज साँच्चै तपाईँको किङडमको निम्ति गर्नुपर्ने आज जति पनि इच्छा योजनाहरू राखेको छ परमेश्वर बाबा, ती सम्पूर्ण कुरामा तपाईँले सहज बनाउनुहोस्।
तपाईँले अझै सेवाकाईमा चलाउनुहोस् आफ्नो छोरालाई, अनि आफ्नो छोरालाई प्रभु क्यानाडा आउनुको लागि तपाईँले बाटोहरू खोल्नुहोस् प्रभु। अब यो बाटोहरू खुलेको होस् भन्ने प्रार्थना गर्छौँ।
अनि उसले चाहिँ इच्छा गरेको छ प्रभु यहाँ आउन अनि भेट्न, भेटघाट गर्न।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई एउटा असल अगुवा दिनुभयो प्रभु।
परमेश्वर बाबा आउने अर्को साल चाहिँ तपाईँको अनुग्रहले त्यो छोरा आएको होस्, हामी बिच भेट भएको होस्, तपाईँको महिमा भएको होस्, हाम्रो भेटघाटमा भन्ने प्रार्थना बिन्ती गर्दछु।
तपाईँको राज्यमा हिँड्न सिकाउनको लागि हामीलाई तपाईँले असल अगुवा दिनुभएकोमा तपाईँ येशूलाई हामी धन्यवाद भन्छौँ। Thank you Lord Jesus, thank you Lord. अझ हामी उहाँको यो जन्मको दिनलाई सम्झना गर्दै अझै धेरै लामो आयु तपाईँसित माग्छौँ।
उहाँको शारीरिक, मानसिक, उहाँको आत्मिक सम्पूर्ण कुरामा चाहिँ पूर्ण प्रशस्तता, स्वर्गको प्रशस्तता अनि पृथ्वीको प्रशस्तता म बोल्दछु उहाँको जीवनमा।
भजन सङ्ग्रह 91:16 तपाईँले भन्छ, म तिमीलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउँछु। प्रभु हाम्रो अगुवालाई तपाईँले लामो आयु दिनुहोस् प्रभु, हामीलाई आनन्द आउँछ प्रभु।
दाम्पत्य जीवनमा उहाँको आशिष बोल्दछु, पारिवारिक जीवनमा म आशिष बोल्दछु, उहाँको मण्डलीमा म आशिष बोल्दछु।
प्रभु अझै थुप्रै वर्ष बाँच्नुपर्छ प्रभु, तपाईँले लामो आयु दिनुहोस् प्रभु आफ्नो अगुवालाई।
ओ प्रभु तपाईँलाई धन्यवाद छ, त्यो छोरालाई चाहिँ तपाईँले तयार गर्नुभएको होस् भनी प्रार्थना बिन्ती गर्दछु।
हालेलुया, हालेलुया। हाम्रो अगुवाको जीवन स्वास्थ्य तपाईँको हातमा राख्छौँ प्रभु। पवित्र आत्मा अझै धेरै गहिरो रहस्यको कुराहरू हाम्रो अगुवालाई खोलिदिनुहोस् प्रभुजी।
ओ रि पापा पापा पा रि मामा मामा सखी मिरिया नमा शखेन्दो जोगो बोदो रिबो मोरिया नमा शखे मिरिया न्दा जगा बादा शरा बारा बारा बा शखे रेन्दो जोगो बोदो शिरी बिरी।
धन्यवाद प्रभु, धन्यवाद। तपाईँले एक एक प्रार्थना हाम्रो अगुवाको प्रार्थना सुन्नुभयो। अझ हामीलाई तपाईँले राम्रो जीवन दिनुभएको छ, राम्रो ठाउँमा राख्नुभएको छ प्रभु।
ओ राजा, yes Lord, yes Lord, yes Lord.
प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो अगुवाको लागि, तपाईँले हाम्रो अगुवालाई सुरक्षा दिनुहोस् प्रभु।
सुरक्षा दिनुहोस् राजा।
तपाईँले हाम्रो अगुवालाई चाहिएको हाम्रो अगुवाको खाँचोहरू सबै पुरा गरिदिनुहोस् प्रभुजी।
हर एक खाँचो घटी कमीहरूलाई तपाईँले तृप्त बनाउनुहोस्।
अझै हामी यो घडी यसरी प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा चाहिँ तपाईँको आशिष रहोस्।
स्वर्गको प्रशस्तता, पृथ्वीको प्रशस्तताले भर्नुहोस् नाजरेथ येशूको नाउँमा।
भजन सङ्ग्रह 107:20 पदमा तपाईँले यसरी भन्नुहुन्छ, म मेरो वचन पठाएर मेरो छोराछोरीलाई स्वास्थ्य तुल्याउँछु।
ओ हालेलुया, हालेलुया।
प्रभु तपाईँको आफ्नो वचन हामी रिलिज गर्दछौँ यस घडी।
रिबोन्दोरिया लाबा शेखे मिरिया लाबा रा बारा बारा बारा।
इङ्ल्यान्डमा रहेको हाम्रो पास्टर परिवारमाथि रिलिज गर्छौँ प्रभु।
ओ रिबोरिया नबा शेखेन्दो जोगो बोदो शिरी बिरिया लाबा शेखे रेन्दो जोगो बोदो शिरी।
तपाईँको वचनले हाम्रो परिवार, हाम्रो पास्टरको परिवारलाई वचनले प्रभु स्वस्थ राखेको होस्, स्वस्थ राखेको छ हामी घोषणा गर्छौँ।
ओ रि पा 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 रि मा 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 मा। Yes Lord, yes Lord, yes Lord. रिखे मिरिया ना बारा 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 बारा।
Thank you Lord. जसरी यो केकमा चाहिँ एउटा मिठासको कुरा छ, त्यसरी नै उहाँको अझै आउने जीवनहरू पनि मिठासको जीवन बनोस् प्रभुजी।
ओ रि पा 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 पा। धेरै मिठास भएको होस्, योभन्दा अझ धेरै मिठास भएको होस् प्रभु।
अनि उहाँको जीवनबाट थुप्रैजनाले स्वादहरू लिन सकुन् प्रभु।
Yes Lord, yes Lord, yes Lord.
प्रभु तपाईँलाई धन्यवाद, हामीलाई असल तपाईँले अगुवा दिनुभयो धन्यवाद प्रभु येशू, धन्यवाद।
ओ राजा तपाईँलाई धन्यवाद दिँदछु।
महिमा तपाईँलाई, आदर भक्ति तपाईँलाई दिन्छौँ प्रभु।
Yes Lord,
अनि हरेक तपाईँको छोराछोरीलाई हामी यसरी प्रार्थना गर्छौँ, उनीहरूले आफ्नो अगुवाको सम्झना राखेको हुन्, आफ्नो अगुवाको घटी कमी खाँचोको याद गरेको हुन्।
yes Lord, सहायता गर्नुहोस् प्रत्येक तपाईँको छोराछोरीलाई प्रभु। Yes Lord.
प्रभु तपाईँले भन्नुहुन्छ आफ्नो अगुवाको सम्झना राख। हरेक तपाईँको छोराछोरीहरू तपाईँको अगुवाको सम्झना गर्ने भएको हुन्।
ओ राजा बनाउनुहोस् प्रभु, हरेक प्रत्येकलाई बनाउनुहोस्।
प्रभु धन्यवाद। आजको यो साँझ उघारिएको स्वर्ग मुनिबाट हामी तपाईँको चरणमा यही प्रार्थनाहरू टक्राउँछौँ।
Yes Lord.
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, सुनेर ग्रहण गर्नुहोस्।
राजा।
आमेन।
Amen.
Hallelujah.
Hallelujah.
Amen.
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 Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Harry. Happy birthday to you.
Happy birthday
May God bless you. May God bless you. May God bless you, dear Harry. Happy birthday to you. Happy birthday, Harry. We miss you, Lord.
Happy birthday to you, Harry. Love you.
We love you, Lord. We love you, Harry.
Yes.
We love you, Harry.
Yes. Hallelujah.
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 Happy birthday once again, Harry.
Amen.
Thank you, Lord Jesus.
Cake काट्नु।
Hallelujah. Hallelujah. प्रभुलाई धन्यवाद।
ह्याप्पी बर्थडे हाम्रो हेरीको happy birthday.
Happy birthday once again, happy birthday Harry.
प्रभु तपाईँलाई धन्यवाद।
आज उहाँ हाम्रो उपस्थितिमा हाम्रो साथमा नभए पनि उहाँको सम्झना गरेर हामी चाहिँ उहाँको Birthday मनाएका छौँ।
Hallelujah, hallelujah.
प्रभु तपाईँलाई यो समय दिनुभएको निम्ति धन्यवाद दिँदछौँ Yesu.
Happy birthday Harry, happy birthday, God bless.